को याद आयो अरे मेरो छोरीलाई रुएर। कक्कुको घर हेरेर आएको छोरी रुएर रुएर त्यो चाहिँ लुनु हुँदैन ठोलो।
4 वर्ष, वैशाखको 4 नमस्ते, गुड मर्निङ सबैमा। आज चाहिँ हामी पशुपति दर्शन गरेर अब आफ्नो बाध्यता परिस्थितिले गर्दाखेरि विदेश सिएर धेरै समय अन्तरालपछि नेपाल आएको समयमा पशुपति दर्शनसँगै आज चाहिँ बुवा मम्मीको गाउँघरतिर यसो पस्दैछु। यस्तो जङ्गल छ गाइज, हाम्रो बाटो यस्तो छ। म विदेशमै हुँदाखेरि बुवा मम्मी नाना सबै बित्नुभयो र सबै यतै हुनुहुन्छ। यो चाहिँ बनकालीको जङ्गल है गाइज। हाम्रो माथि पुगिसकेको छ मेरो छोरी सरगम राई, मेरो श्रीमती पूर्ण राई माथि पुगिसकेको छ। अब आमाको समाधिमा हामी आज यसो हेर्न जाँदैछौँ। आमा, नाना, आपा यतै सबैजना हुनुहुन्छ। यहाँ यसरी सबै हाम्रो किराँती दाजुभाइहरूको उसमा यो चाहिँ सबै समाधिहरू। सो मधुबर राईको रहेछ। यता सो सागर राई यसरी चाहिँ राखेका छन्। हामीले चाहिँ अब यसरी राख्न सक्। यहाँनिर चाहिँ हाम्रो नाना धनकुमारीलाई चाहिँ दाह संस्कार गरिएको थियो।
ए
यहाँ गाडेको हो,
र ऊ कहाँ अरे पम्फममा कोको चाहिँ
यो दिनमा रहेछ।
पम्फममा कोको सबै हुनुहुन्छ। हाम्रो आमाको चाहिँ कहाँनिर अरे?
म यहाँनिर ओखरमा चाहिँ
गाडेको च्यान चाहिँ खोइ
चियानै यही हो।
गाडेको ठाउँमै हो च्यान। हाम्रो मेरो मम्मीको नानालाई चाहिँ यहीँ गर्नु भएको रे बुवाको।
बुवाको नाना भन न, मम्मीको नाना होइन।
आज चाहिँ हामी ककोको च्यानमा आएर फुलमाला लगाइदिनु हुँदैछ, फुल अर्पण गर्नु हुँदैछ।
फुल अर्पण भन न। अब यता नानाकोमा हो,
यो घाँसहरू उखालौँ क्या बाबा, अनि पो राम्रो देखिन्छ।
यो चाहिँ हाम्रो नानाको है।
यो चाहिँ मेरो बाबाको दिदीको।
सुन्निमा पारवाङले रक्षा गरून् होइन, यस्तै हो जिन्दगानी। ल उहाँहरूको स्वर्गमा राम्रो बास होस्, सुन्निमा पारुहाङले रक्षा गरून्। यसरी अब यो चाहिँ पशुपतिको बनकाली जङ्गल हो। यहाँ चाहिँ अब किराँतीहरूलाई चाहिँ यो जङ्गलमा राख्ने गरेको छ। आजभन्दा 10-12 वर्ष पछाडि चाहिँ यसरी अब समाधि बनाएर प्लास्टर गरेर राख्नु मिल्थ्यो रहेछ। तर हाम्रो पछि नाना आमा बित्दाखेरि चाहिँ यसरी समाधि बनाउनु नदिएकोले गर्दाखेरि हामीलाई अब अहिले कहाँनिर भन्ने कुराहरू पनि स्पष्ट हुन नसकेको अवस्था छ। अहिले बनकाली जङ्गल आसपासमा छौँ। यहाँ हाम्रो छोरी सरगम, यहाँ त हाई गर्दै सरगम, यता हाम्रो
हजुर हाई।
श्रीमती छन्। अब हामीले चाहिँ र चाहिँ हामी अब जाँदैछौँ।
उखेल्दैन अलिअलि।
यहाँहरूको अब स्वर्गमा राम्रो बास होस्। हाम्रो सरगमले अलिकति तलतिर सरगमले चाहिँ झारहरू उखालिदिनु हुँदैछ, झार पलाइराखेको रहेछ। तिमी उखाल उखाल जाऊ यहाँनिर। ल
मेरो ब्याग छ,
ब्याग भएर के
म बनाउँछु भिडियो। त्यो सारीले कस्तो अप्ठ्यारो भयो क्या। ल बाबा छोरीले चाहिँ यहाँ कक्कु र मम्मीको के भन्छ। ल गाइजहरू, यहाँ चाहिँ मम्मीको च्यानमा चाहिँ नातिनी र छोराले चाहिँ सफा गर्दै हुनुहुन्छ। कति वर्ष भयो?
3 वर्ष 4 वर्ष हुन लाग्यो होइन छोरी?
4 वर्ष हुन लाग्यो होला। यो वैशाखमा हुन्छ है, वैशाख 18 गते चाहिँ ठ्याक्कै 4 लागेर 5, ए 4 पुरा भएर 5 लाग्छ।
आज चाहिँ हामी आमालाई यहाँ फुल अर्पण गरियो
फेरि गर्नुपर्छ, सफा गरी अब फेरि गर्नुपर्छ।
होइन, फुल अर्पण गरियो। अब परदेशमा बसेर आमाको अब देहान्त हुने बेलामा मुख हेर्न नपाए पनि अब यसो आएर चाहिँ फुल अर्पण गरियो।
त्यो घारी नलाइदिनु न फेरि,
त्यो फुल चाहिँ लगाइरहनु न, फुल फ्याँक्यौँ त।
एकछिन ढुङ्गा लाएर।
ल हाम्रो
नातिनीलाई चाहिँ ककुको घर राम्रो बनाइदिनु भन्छ, बनाइदिँदैछ।
खै त्यो ढुङ्गै त छैन छोरी, अनि कहाँबाट ल्याउनु ढुङ्गा?
उहाँ छ नि
खोइ
उफ
त्यो पनि च्यानकै त होला।
होइन, डर लागेको छैन नि छोरीलाई? ककुकोमा त डराउँदैन रहेछ ऊ, अरूकोमा मात्रै डराउँदो रहेछ नि त, अरूकोमा त चुलचुली भइरहेको थियो। ठाडो पहिले नै यस्तो चिन्ह राख्नु पर्छ रहेछ कि, बुद्धि पुगेन। पहिले यस्तै ठाडो बनाइदिएको भएदेखि।
ठाडो बनाइदिनु। आज चाहिँ म बनकाली जङ्गल पशुपतिनाथको दर्शन गरेर हाम्रो आमा अनि मेरो आमा नानाको समाधिमा पनि फुल अर्पण गरेर म अब फर्किँदैछु। यो चाहिँ यस्तो छ जङ्गल। अब केही दिनको बसाइसँगै अब प्रवासको छुट्टी पनि सकिँदैछ। त्यो सँगै अब परिवारहरूसँग धेरै रमाइलो दिनहरू बिताइयो। थोरै समय भए पनि आफन्त जन इष्टमित्र नरनाता अनि राष्ट्रिय चाडपर्वहरू जे जस्तो भए पनि राम्रोसँगले मनाइयो। र यो छोटो समयको छोटो रमाइलो क्षणलाई अब केही दिन मात्रै बाँकी छ। देश छोडेर विदेशिनु हाम्रो बाध्यता हो र भविष्यको लागि भए पनि आफ्नो बालबच्चाको लागि भए पनि विदेशिनु हाम्रो एउटा बाध्यता हो। यो नेपालमा स्वरोजगार भने जस्तो नभएकोले गर्दाखेरि पनि हामी जस्ता युवाहरू विदेशिनु पर्ने बाध्यता छ। र म पनि केही दिन पश्चात चाहिँ विदेश यात्रातिरै जाँदैछु। मलाई र मेरो परिवारहरूलाई रक्षा गरून् पशुपतिनाथ र देवी देउरालीहरूले भन्दै मैले चाहिँ देवी देउरालीदेखि लिएर मठ मन्दिरहरूमा दर्शन गरिरहेको छु। धर्म कर्ममा पनि अलिकति म आस्था राख्ने भएकोले गर्दाखेरि त्यही सँगसँगै आज मेरो आमा अनि नानालाई मैले उहाँहरूको देहान्त हुने बेलामा आफ्नो उहाँहरूको अनुहार हेर्न नसके पनि, उहाँहरूलाई भेट्न नसके पनि आज म लामो समय पछि आएर उहाँहरूको च्यान समाधिमा चाहिँ मैले फुल अर्पण गरेर फर्किँदैछु। श्रीमती अनि छोरी हैन, अब यसरी पहिले पहिले यसरी राख्थ्यो रहेछ हाम्रो अब किराँती दाजुभाइहरूलाई। मेरो चाहिँ आमा श्रीमती र छोरी अगाडि अगाडि छ, म पछाडि पछाडि छु। यो बनकाली जङ्गल यस्तो छ। यसरी चाहिँ अहिले म फर्किँदैछु। अब हाम्रो आमा नाना आपा बोजैहरू बाजेहरूलाई सबैलाई चाहिँ के अरे सुन्नीमा पारुहाङले रक्षा गरून्, स्वर्गमा बास हुन्। अब ढिलो चाँडो भए पनि जस्तो जे भए पनि हामी पनि उतै नि आउनुपर्ने हुन्छ। यो संसारको एउटा रीतै हो।
हाम्रो बाउको घर यता पो छ।
आपाको अब यता छ, खै कता छ त्यो थाहा छैन। अब आमा र नानाको चाहिँ भान्जासँग सम्पर्क गरेर भए पनि अब मेलो मेसो पाइयो। जे जस्तो भए पनि आपालाई पनि अब धेरै धेरै सम्झना अब छ। हामी पनि अब ढिलो चाँडो त्यस्तै हो, बाटो एउटै हो है त। ल केही भन्नु छ ओह्रालोमा सरगमजी?
ओह्रालोमा चाहिँ
हाम्रो सरगमजी ओह्रालो झर्दैछ।
त्यसरी रुनुहुन्छ त अनि कक्कुको याद आयो अरे मेरो छोरीलाई लुहेर कक्कुको घर हेरेर आएको छोरी रुएर रुएर के चाहिँ लुनु हुँदैन ठोलो
4 वर्ष भइसक्यो, 4 वर्ष।